सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 6 को पाठ 4, 5 र 6 को सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ पाठ 4 छोरालाई चिठीको सुनाइ खण्डमा रहेको सुनाइ पाठ। सुनाइ पाठ 4 यो व्यावहारिक लेखनको प्राचीन नमुना हो। चिरञ्जीवी भाइ चेतनाथ उपाध्यायमा रश्मिराज उपाध्यायको शुभाशिष। तेरा शरीरमा सदा आनन्द रहे, मेरो मन आनन्द रहला। उपरान्त त्यहाँबाट फर्कँदा बुवाले प्युठानबाट 17 गतेमा पठाएको पत्र 27 गतेमा आइपुग्यो। तेरा भाउजूहरू पौषमा यहाँ आएका फाल्गुन 27 गते बार 7मा घर गए। यहाँ सरकारी पाठशाला रहेको हुनाले त्यस महिनाको रु 9मा कबोल गरी पढाउन लागे। आज 3-4 दिन भयो बिहान बेलुका जमहरामा छँदैछ। जागिरको ठेगान छैन, खान पाइएको छ। जागिर केही पाइने भएछ भने पछि लेखी पठाउँला। खेती बिग्रेर ऋण 600 पुगिसक्यो। पासमा 8 गोरु बुढा परेका छन्। अहिलेलाई बुबालाई खर्च दिनुपर्ने हो। अब के उपायले पार लागिन्छ? त्यहाँ तँसँग भेट गर्नको इच्छा भएको थियो। माथि भनिएका काममा अल्झनाले मैले बिदा नपाउने भएँ। मेरा मनमा त यस्तो लाग्छ, अहिले तँ पनि घर नआउनु, पछि केही तरिकाले बिदा लिन सकियो भने अथवा दशैंमा अनुकूल पारी घरमा भेट हौला भन्ने मन छ। तेरा विचारमा जो लाग्छ। चिठी बराबर लेख्दै रहनु। तैँले लेखेको चिठी आएको थियो, जवाफ लेखेको थिइन। बनारसबाट आख्यात चन्द्रिका नाउँ भएको क्रियाकोश र मेदिनी कोश झिकाई पढ्ने गर्नु। कम्पनी 14-14 आना पर्छ। 3-3 आनाको कपडाको जिल्ला पनि उहीँ बाँधी पठाउनु भन्नु। जम्मा रु 2 आना 2 पैसा पर्ने भयो। विस्तारमा यहाँसम्म लेखेँ, जान्ने आफै छस्। शुभम। 1968 चैत 1 बार 4 शुभम। डाक्टर भूपहरि पौडेलको नेपालको विद्वत परम्परा कृतिबाट रश्मिराज उपाध्यायको सम्पादित अंश। यसैका आधारमा हामीले यहाँ दिएका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। सुनाइ पाठ 4 सुनेर जोडा मिलाउनुहोस्। रश्मिराज चेतनाथका दाई 1968 चैत 1 गते चिठी लेखेको दिन बार 7 शनिबार 600 खेती बिग्रेर लागेको जम्मा ऋण। आख्यात चन्द्रिका क्रियापद समावेश भएको कोष अर्थात् क्रियाकोश। सुनाइ पाठ 4 सुनेका आधारमा उत्तर भन्नुहोस्। सुनाइ पाठ 4 को चिठी कुन विषयमा लेखिएको थियो? सुनाइ पाठ 4 को चिठी घरायसी विषयमा लेखिएको थियो। चिठीमा कसरी सम्बोधन र शिष्टाचार व्यक्त गरिएको छ? चिठीमा चिरञ्जीवी भाइ चेतनाथ उपाध्यायमा रश्मिराज उपाध्यायको शुभाशिष भनेर सम्बोधन र शिष्टाचार गरिएको छ। चिठीको मुख्य आशय के हो? चिठीको मुख्य आशय व्यावहारिक लेखनको प्राचीन नमुना सिकाउनु हो। सिर्जना र परियोजना कार्य। आफ्नो विद्यालय र पढाइबारे बताउँदै साथीलाई एउटा चिठी लेख्नुहोस् र खामको नमुना पनि तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नै विद्यालयको वर्णन गरेर र आफ्नो पढाइको बारेमा वर्णन गरेर आफ्नो साथीलाई चिठी लेख्नुहोला। यहाँ नमुना चिठी लेखिएको छ।
खामको नमुना। पाठ 5 सङ्गीतकार अमर गुरुङको सुनाइ र बोलाइ खण्डमा रहेको सुनाइ पाठ 5 पासाङ ल्यामु शेर्पा। पासाङ ल्यामु शेर्पाको जन्म विक्रमसम्म 2017 साल मङ्सिरमा सोलुखुम्बु जिल्लाको चौरी खर्कमा भएको हो। उनी आप्पा फुर्बा कितार शेर्पा र आम्मा आङडाकीकी तेस्रो सन्तान हुन्। उनी दुई दाजु र दुई भाइकी एक्ली चेली हुन्। उनले काठमाडौँबाट माध्यमिक शिक्षा पुरा गरेकी छन्। उनी 19 वर्षको उमेरमा पर्यटन व्यवसायी लाक्पा सोनामसँग वैवाहिक जीवनमा बाँधिन्। पासाङ लामु सानैदेखि हिमाल चढ्न लालायित थिइन्। आप्पा फुर्बा कितार र आफन्तबाट हिमाल चढ्दाको रोमाञ्चक वर्णनले उनमा सगरमाथा चढ्ने सपना जन्मिसकेको थियो। त्यसैले उनले पर्वतारोहण सम्बन्धी तालिम लिइन्। सगरमाथा चढ्नु पूर्व मनाङको पिसाङ हिमाल र लाङटाङको यालापिक हिमाल चढिसकेकी थिइन्। विक्रमसम्म 2047मा उनले पहिलो पटक सगरमाथा चढ्ने प्रयास गरिन्, तर प्रतिकूल मौसमका कारणले त्यसबेला उनलाई सफलता मिलेन। विक्रमसम्म 2048 र विक्रमसम्म 2049का सगरमाथा आरोहणको अरू दुई दुईवटा प्रयास पनि असफल रह्यो। असफलता नै सफलताको ढोका हो भन्ने कुरा राम्ररी बुझेकी पासाङले कहिल्यै हिम्मत हारिनन्। अन्तत आफ्नो चौथो पटकको प्रयासमा उनले विक्रमसम्म 2050 वैशाख 10 गतेका दिन सगरमाथाको टाकुरामा पाइला टेकेरै छाडिन्। यो पाइला सगरमाथाको टाकुरामा नेपालकी छोरीको पहिलो पाइला थियो र समस्त नेपालीहरूको गौरवको पाइला थियो। यही गर्विलो पाइला लिएर ओर्लिने क्रममा आधार शिविर आइ नपुग्दै हिमपातमा परी उनको निधन भयो। साहसिली पासाङको निधनले सारा राष्ट्र स्तब्ध बन्यो। हो, 2050 वैशाख 10 गतेको दिन सगरमाथा नेपाली महिलाले जितेको दिन हो र सारा नेपालीहरूको मनमा युग युगसम्म बाँच्ने गरी पासाङले मृत्युवरण गरेको दिन पनि हो। अदम्य साहस र प्रेरणाकी प्रतिमूर्ति पासाङ ल्यामु शेर्पालाई नेपाल सरकारले विक्रमसम्म 2059 वैशाख 10 गतेकै दिन राष्ट्रिय विभूति घोषणा गरी सम्मान गरेको छ। अभ्यास सुनाई पाठ 5 का आधारमा जोडा मिलाउनुहोस्। सोलुखुम्बु चौरी खर्क, सोलुखुम्बुको चौरी खर्क। पासाङ ल्यामुको जन्मस्थान। लाक्पा सोनाम पासाङ लामुका पति तथा पर्यटन व्यवसायी। पिसाङ मनाङ जिल्लामा पर्ने एक हिमाल। विक्रमसम्म 2048 पासाङ लामुको सगरमाथा आरोहणको दोस्रो पटक प्रयास गरेको वर्ष। विक्रमसम्म 2059 वैशाख 10 पासाङ ल्यामुलाई राष्ट्रिय विभूति घोषणा गरिएको दिन। प्रश्न नम्बर 2 सुनाई पाठ 5 का आधारमा उत्तर भन्नुहोस्। पासाङ ल्यामुको जन्म कहिले भएको हो? पासाङ ल्यामुको जन्म विक्रमसम्म 2017 साल मङ्सिरमा भएको हो। पासाङ ल्यामुको माता पिताको नाम बताउनुहोस्। पासाङ ल्यामुको माता पिताको नाम आङडाकी शेर्पा र फुर्बा कितार शेर्पा हो। पासाङ ल्यामुले आरोहण गरेका हिमाल कुन कुन हुन्? पासाङ ल्यामुले आरोहण गरेका हिमाल मनाङको पिसाङ, लाङटाङको यालापिक र सगरमाथा हुन्। पासाङ ल्यामुले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण कहिले गरिन्? पासाङ ल्यामुले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण विक्रमसम्म 2050 वैशाख 10 गते गरिन्। उनलाई वीराङ्गना नारी किन भनिएको हो? पटक पटक असफल हुँदा पनि पासाङले कहिल्यै हिम्मत हारिनन् र सगरमाथाको टाकुरामा पाइला टेकेरै छाडिन्। विश्वको इतिहासमै अदम्य साहस र प्रेरणाकी प्रतिमूर्ति बनेर चिनिन्। त्यसैले उनलाई वीराङ्गना नारी भनिएको हो। प्रश्न नम्बर 3 पासाङ ल्यामु शेर्पा जस्तै अन्य कुनै एक पर्वतारोहीको बारेमा सोधखोज गरी उनका बारेमा कक्षामा पालै पालो सुनाउनुहोस्। धेरै पर्वतारोहीहरूले सफल आरोहण गरेका छन्, तिनीहरूको बारेमा खोजेर सुनाउनुहोला। यहाँ नमुना देखाइएको छ। आङ्ग्रिता शेर्पा। आङ्ग्रिता शेर्पा नेपालको प्रसिद्ध पर्वतारोही हुन्। उनको जन्म विक्रमसम्म 2005 सालमा सोलुखुम्बु जिल्लाको थामे भन्ने गाउँमा भएको थियो। सानो हुँदा उनी गाईबस्तु चराउने गर्थे। पछि उनले विदेशी पर्वतारोहीलाई भरिया पोर्टरको रूपमा सहयोग गरे। यसै कामबाट उनी पर्वतारोहणमा लागे। उनले विक्रमसम्म 2040 सालसम्म 10 पटकभन्दा बढी अक्सिजन बिना सगरमाथाको सफल आरोहण गरेका थिए। यस्तो काम गर्न संसारमै धेरै कम मानिसले सकेका छन्। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरेका शेर्पालाई हिमचितुवा उपनामले पनि चिनिन्छ। उनको साहस र मेहनतले नेपाललाई विश्वमा चिनाउन ठूलो भूमिका खेलेको छ। आङ्ग्रिता शेर्पाको निधन विक्रमसम्म 2077 सालमा भयो। उनको भौतिक शरीर हामी सामु नरहे पनि अहिले पनि नेपालीका लागि प्रेरणाका स्रोत बनेका छन्। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। छोटो नमुना जीवनी। लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। उनको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते काठमाडौँको धोबीधारामा भएको हो। उनका बुबाको नाम तिलमाधव देवकोटा र आमाको नाम अमर राज्यलक्ष्मी देवी देवकोटा हो। उनले बीएसम्मको औपचारिक अध्ययन पुरा गरेका थिए। उनले नेपाली भाषामा कविता, निबन्ध, कथा, नाटक आदि धेरै विधामा कलम चलाएका छन्। उनका प्रसिद्ध महाकाव्यहरूमा शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, प्रमिथस हुन्। उनले मुनामदन, कुञ्जिनी, लुनी जस्ता दर्जनौं खण्डकाव्य लेखेका छन्। उनका सावित्री सत्यवान भन्ने नाटक र चम्पा उपन्यास समेत प्रकाशित छन्। उनका लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुखनेर भन्ने निबन्ध सङ्ग्रहमा साह्रै गहकिला निबन्धहरू सङ्कलित छन्। उनको सबैभन्दा प्रसिद्ध कृति मुनामदन हो, जुन धेरैजनाले मन पराउँछन्। स्वयं देवकोटाको पनि प्रिय कृति हो। देवकोटाका कृतिहरू सरल भाषामा लेखिएका छन्। उनी स्वच्छन्दतावादी, मानवतावादी, प्रकृति प्रेमी, देशभक्त साहित्यकारका रूपमा पनि चिनिन्छन्। प्रतिकूल अवस्था भए पनि लक्ष्यमा अग्रसर हुन, आफ्नो देशलाई माया गर्न अनि समाज र राष्ट्रको सेवामा तल्लीन रही आफ्नो भाषा र साहित्यलाई विश्वमा चिनाउने महान व्यक्तित्वको विक्रमसम्म 2016 साल भदौ 29 गते क्यान्सर रोगका कारण काठमाडौँमा मृत्यु भयो। उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचेका छन् र अमर बनेका छन्। लेख्दा हामीले आदि भाग अर्थात् सुरुको भागमा जन्म, जन्मस्थान, आमा बुबाको नाम र शैक्षिक योग्यता समावेश गर्नुपर्छ। मध्य भाग अर्थात् मुख्य भागमा पेसा, कृति, योगदानको क्रमबद्ध वर्णन लेख्नुपर्छ र अन्त्य भागमा मृत्यु र स्थान, मृत्यु भएको हकमा नभए मूल्याङ्कन, यी कुराहरूलाई समावेश गरेर जीवनी लेख्नुपर्छ। पाठ 6 चम्किला अनुहारहरू कथाको सुनाइ खण्डमा रहेको सुनाइ पाठ 6। तिनीहरूले कारखाना त सारे तर डट डट डट। एउटा सुन्दर गाउँ थियो। त्यस गाउँमा एउटा ग्रिल कारखाना थियो। त्यो ग्रिल कारखानाबाट फलाम पिटेको र काटेको झर्को लाग्दो आवाज आइरहन्थ्यो। त्यसैगरी त्यहाँ फर्निचर बनाउने कारखाना पनि थियो। त्यस कारखानाबाट दिनभरि काठ चिरेको र खोपेको दिक्क लाग्दो आवाज आइरहन्थ्यो। त्यसैले गाउँलेहरू त्यस ठाउँबाट कारखाना सरोस् भन्ने चाहन्थे। गाउँलेको चाहनालाई ती कारखाना सञ्चालकहरूले राम्ररी बुझेका थिए। एक दिन दिउँसो गिरिल कारखानाको सञ्चालक उनीहरूकहाँ आयो र भन्यो, म भोलि कारखाना सार्दैछु। एकैछिनपछि फर्निचर कारखानाको सञ्चालक पनि आयो र भन्यो, मैले पनि भोलि कारखाना सार्ने निर्णय गरेँ। गाउँलेहरू अत्यन्त खुसी भए, तर असल छिमेकीहरू गुमाउँदा दुःख लागेको कुरा बताए। त्यो साँझ गाउँलेले उनीहरूलाई भव्य भोज पनि खुवाए, तर भोलिपल्ट फलाम पिटेको र काठ चिरेको आवाज आएको आयै भयो। गाउँले छक्क पर्दै एकजनालाई कुरो बुझ्न पठाए। केही छिनमा ऊ आएर भन्यो, हो, उनीहरूले कारखाना सारेको त सही रहेछ, तर ग्रिल कारखाना फर्निचर कारखाना भएको ठाउँमा सरेछ, फर्निचर कारखाना ग्रिल कारखाना भएको ठाउँमा सरेछ। गाउँले जिल्ल परे। उता घन ठोकेको र काठ चिरेको आवाज भने आइरह्यो।
के यसरी बसोबास भएको ठाउँमा उद्योग सञ्चालन गर्नु ठिक होला? यसैका आधारमा नमुना प्रश्नहरू। सुनाइ पाठ 6 सुनेर खाली ठाउँ भर्नुहोस्। कुनै ठाउँमा एउटा डड्डट गाउँ थियो। सुन्दर गाउँ थियो। गाउँलेहरू त्यस ठाउँबाट डड्डट सरोस् भन्ने चाहन्थे। गाउँलेहरू त्यस ठाउँबाट कारखाना सरोस् भन्ने चाहन्थे। एकैछिनपछि फर्निचर कारखानाको पनि आयो, सञ्चालक पनि आयो। असल छिमेकीहरू गुमाउँदा डड्डट कुरा बताए, दुःख लागेको कुरा बताए। घन ठोकेको र काठ चिरेको डड्डट आइरह्यो, आवाज भने आइरह्यो। सुनाइ पाठ 6 सुनेर पात्रका नाम भन्नुहोस्। आवाजसँग हैरान भएका पात्र गाउँलेहरू, कारखाना सञ्चालन गर्ने पात्र सञ्चालक, सबैभन्दा पहिला कारखाना सार्दैछु भन्ने पात्र ग्रिल कारखानाका सञ्चालक, एकैछिनपछि गएर कारखाना सार्दैछु भन्ने पात्र फर्निचर कारखानाका सञ्चालक। सुनाइ पाठ 6 सुनेर उत्तर भन्नुहोस्। ग्रिल कारखाना कहाँ थियो? ग्रिल कारखाना गाउँमा थियो। गाउँलेको चाहना के थियो? गाउँलेको चाहना गाउँबाट कारखाना सरोस् भन्ने थियो। कारखाना सञ्चालकहरूले गाउँलेलाई कस्तो निर्णय सुनाए? कारखाना सञ्चालकहरूले गाउँलेलाई भोलि नै कारखाना सार्छौँ भन्ने निर्णय सुनाए। गाउँले किन खुसी भएका होलान्? गाउँले कारखाना सञ्चालकहरूले कारखाना सार्ने भए भन्ने थाहा पाएर खुसी भएका होलान्। मानव बस्तीमा उद्योग धन्दा सञ्चालन गर्नु ठिक हुन्छ कि हुँदैन? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। कारखाना भएका ठाउँमा ध्वनि, वायु तथा वातावरण सबै प्रदूषण हुन्छ। त्यसैले मानव बस्तीमा उद्योग धन्दा सञ्चालन गर्नु ठिक हुँदैन। सिर्जना र परियोजना कार्य। तल दिएका चित्र हेरी एउटा कथा रचना गर्नुहोस्। यहाँ चित्र खरायो र कछुवाको दौड देखाइएको छ। त्यसैका आधारमा नमुना कथा। खरायो र कछुवाको दौड। एक समयको कुरा हो, जङ्गलमा एउटा खरायो र एउटा कछुवा बस्थे। खरायो धेरै छिटो दौडन सक्थ्यो, त्यसैले ऊ सधैँ घमण्ड गर्थ्यो। उसले अरू जनावरहरूलाई हेप्थ्यो र खास गरी ढिलो हिँड्ने कछुवालाई त झन मजाक बनाउँथ्यो। एक दिन खरायोले कछुवालाई घमण्ड देखाउँदै हामी दौडमा प्रतिस्पर्धा गरौँ भन्यो। कछुवाले मुस्कुराउँदै स्वीकार गर्यो। दुवैको सहमतिमा दौड सुरु भयो। खरायो त तुरुन्तै अघि लाग्यो। कछुवा बिस्तारै तर लगातार अघि बढिरह्यो। बीच बाटोमा खरायोले कछुवालाई धेरै पछाडि देखेर सोच्यो, ऊ त धेरै ढिलो छ, केही समय आराम गर्छु, जे भए नि दौड मैले नै जित्छु भनी ऊ रुखमुनि सुत्न थाल्यो। कछुवा भने बिस्तारै बिस्तारै निरन्तर अघि बढिरह्यो। केही समयपछि ऊ खरायोभन्दा अगाडि पुग्यो। अन्तत गन्तव्यमा पुग्यो, दौड जित्यो। खरायो जब बिउजियो तब कछुवा पहिल्यै लक्ष्यमा पुगिसकेको थियो। खरायो लज्जित भयो र कछुवाको धैर्यता र निरन्तरताको सम्मान गर्न थाल्यो। बिस्तारै भए पनि निरन्तर प्रयास गरे सफलता पक्कै मिल्छ। घमण्ड कहिल्यै गर्नु हुँदैन। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। धन्यवाद।